Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। आए यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो फाइनली साथीहरू आजको भिडियो मैले अन गरिसकेँ। सो आज स्पेसल डे होइन, मेरो अर्धाङ्गिनीको जन्मदिन। सो फाइनली होइन हामी आज एकैछिन ससुराली जाँदैछौँ र सबै जम्मा भएर चाहिँ अलिकति खानपानको कार्यक्रममा जुट्दैछौँ। सो फर्स्ट अफ अल त म मेरो अर्धाङ्गिनीलाई चाहिँ यो फ्रेममा राखेर ह्याप्पी बर्थडे विस गर्नुपर्ने हुन्छ। उनी अलिकति व्यस्त भइरहेको अवस्था चाहिँ रह्यो। विशेष गरी चाहिँ आजको यो दिन उनीको लागि चाहिँ एकदमै ल समर्पित छ भन्दै ल आउनु पऱ्यो नि त यता।
समर्पित।
अब त तयार हुने समय लाग्ने क्या है, केटी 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 मान्छेहरू चाहिँ भएपछि होइन यो गर्न त्यो गर्न।
अब सबै आफैले आफ्नो बर्थडे रे,
ल ल फाइनली ह्याप्पी Birthday.
आफ्नो बर्थडे रे आफैले। Thank you.
ल फाइनली तिमीलाई हृदयबाट धन्यवाद। सुख दुःख उकाली ओह्राली कठिनाइ होइन हाँसो रोदन सम्पूर्णमा चाहिँ साथ दिँदै आइरहेकी छौ। सो अब अलिकति बुढी भयो तिमी, अलिकति पाएको चाहिँ हुनु पऱ्यो होइन, बच्चा जस्तो भएर भएन भन्दै ह्याप्पी बर्थडे भन्न चाहन्छु मेरो बुढीलाई। ल
Once again thank you so so much बुढा।
ल हामी अब जान्छौँ होइन माइती। सो अब हामी वहाँ गएर के कस्तो हुन्छ आज अलिकति यो भिडियोमा चाहिँ तपाईँहरूलाई समावेश गर्छौँ। हामीले आफ्नो तरिकाबाट अब बुढीको बर्थडे कसरी मनाइन्छ भन्ने कुरा चाहिँ
त्यही त नि, त नि जसले जन्मायो त्यहीँ गएर त बर्थडे मनाउने हो नि त।
फाइनली हामीले त्यो मौका
बाहिर मनाउनु भन्दा नि होइन, बाबाआमासँग बर्थडे मनाउँदा उनीहरू पनि खुसी हुन्छ।
मनाउँदा अझ उहाँहरूसँग एउटा मौका पनि भयो होइन, गेट टुगेदर पनि। सो धेरै अब भूमिका नबाँधी हामी निस्किन लागेको, छोरीहरूलाई मैले छोडिसकेँ। सी you guys around है, बाई। फाइनली साथीहरू हामी फुलबारी आइसक्यौँ।
यो ठुलोमा गरिदिने।
हुन्छ त्यसमा गरिदिएँ सर। अब यहाँ म एकछिन जोड्छु पकाउनलाई, अनि त्यहाँपछि तम तयार गरेर अगाडि बढ्नुपर्ने हुन्छ, बुझ्यौ। ल साथीहरू अब हामी अलिकति कुकिङतर्फ लाग्छौँ, चटचटे खाएर घर फर्किने हो। सो जोडिराख्नु होला। ल फाइनली सुमित पनि यहाँ जोड्दैछन्। Birthday girl, hello birthday girl. आज बर्थडे गर्ललाई चाहिँ
बर्थडे गर्ल मक्खै छ।
आजको यो डिस चाहिँ यस्तो पाक्दैछ है साथीहरू। यहाँ छ अचार, धनियाँ,
तेल हालिदिउँ,
आज चाहिँ अलिकति घरमै तयारीको साथ चाहिँ हामी चाहिँ जोड्दैछौँ।
तेल धेरै नहालौँ, कति हालिदिने तेल हेर्नु त भयो है पुग्यो।
थोरै हाल्दा अनि बर्थडे गर्ल आफै जुटिरहेको छ चाहिँ के भन्नु बनाउनलाई, किनकि अब यो होम पार्टी भनेको एकदमै चिप एन्ड बेस्टमा हुन्छ नि त। बाहिर गयो भने ट्रान्सपोर्टेसनै होइन 1000-1500 ट्रान्सपोर्टेसन लाग्छ साथीहरू। अनि 1000-1500मा त यहाँ त यही होइन भएपछि यही एरेन्ज हुन्थ्यो। ल फाइनल साथीहरू हामी जोड्दैछौँ, फेरि भेटौँला के कस्तो हुन्छ है। चेन्ज चाहिँ आएर चाहिँ ल फाइनल साथीहरू हामी वाइफीको तयारी अवस्थामा चाहिँ छौँ।
अलि यो उसले गर्दाखेरि होला कि है,
सुमित आऊ,
अलि अँध्यारो आएको है
उहाँ।
अब घाडाघुडु गरिदिनु पऱ्यो अब।
यो बत्तीले गर्दाखेरि हो।
भयो भयो बेटा अब। ल साथीहरू अब बुढी भयो के अरे सुजा,
लाइभ फोटो खिचौँ
खै मामु खै
त्यही भएर चाहिँ बुढीलाई चाहिँ ए हामी सुमित पनि रेडी छन्।
लाइभ फोटो लाइभ उस गर्नु अलिकति म त यत्तिकै उस मात्रै म त 2xबाट आन्टीलाई फोकस मात्र है मेरो त।
सो हामी सबै रेडी छौँ। ल सुमित आऊ न यहाँ बस। ल फाइनल्ली मम्मीको जानुभयो।
एकछिन एकछिन ल कोही नआउनु।
सुमित यता बस न, तल बस।
रेडी 1
पर
ल
2 3 गो।
ल finally happy birthday to you, happy birthday to you, happy birthday dear Suja, happy birthday to you. Wow. ल के काट नि त
ल
खै त नि थपडी त बजाउँदै नबजाउने कोहीले नि के हो, सबैले बजाउनु।
बाबु।
सबै मोबाइलमै छ।
ह्याप्पी बर्थडे चाहिँ होइन मम्मीलाई पनि।
त्यसले
ल
ल यहाँ हेर्नु,
ल ओके ल
ल कसलाई खुवाइदिनु त पहिला।
उता मम्मी ड्याडीलाई खुवाऊ। उठ न अब त उठ।
यो चम्चाले त आउनु नि त, उ त्यो चम्चा निकाल्नु त।
ल खाना आउनु अलि अगाडि, कहाँ उहाँ पर पर बसेको?
मैले यति चाहिँ भनेँ है, यति चाहिँ भनेँ मैले।
उठ त, उठेर ड्याडी मम्मी।
मेरो ठाउँ छ
होइन मम्मी होइन,
होइन
आफैलाई होला कि
thank you त उता ड्याडी मम्मीलाई गर्नु पऱ्यो नि त पहिला। यो पनि एउटा मम्मीलाई।
न आउनु।
हो मम्मी, तपाईँले हो, मम्मीले हो पहिला खानु।
बामालाई रे के पहिला के पर पर बसिरहेको।
अँ
सानो बच्चा त होइन गाने।
अँ, आउनु आउनु मम्मी।
पर्दैन।
पर्दैन, त्यस्तो त केही दिने होइन मम्मी, ध्यान नचाहिने।
टिका लगाइदिने हो।
आहा,
ल।
Happy birthday.
ड्याडले त खानु थोरै खायो, केही फरक पर्दैन।
ए, पर्दैन भनेर।
सुस्वास्थ्य होस्, शुभ लाभ होस्, सधैँ चिरञ्जीवी आयु होस् मेरो छोरी हो, सधैँ सधैँ सुखमय जीवन बितोस्, यही भन्न चाहनुलाई भगवान्ले सबभन्दा कल्याण गरून्।
यस्तै आउने।
अँ ड्याडी आउनु।
अनि के चस्मा सस्मा लगाएर हिरो बनाएर आउनुपर्छ त?
ड्याडीलाई।
राति हो, टिका लगाइदिने हो कि अब?
अँ होइन, राति त भयो।
राति त अलिक टिका लाउनु हुन्न।
यस, यो हो नि त।
आज त गुलियो भने खानुभयो।
सम्पूर्ण भगवानहरू, सम्पूर्ण पितृहरू, सम्पूर्ण दरदेवताहरूले मेरो छोरीलाई आशीर्वाद दियो र सबै
टाउकोमा हात राख्नु न।
लागेको आशीर्वादले चाहिँ सधैँ सधैँ सुख शान्ति समृद्धि होस्, उन्नति होस्, सधैँ स्वास्थ्य राम्रो होस्, त्यही कामना छ मेरो छोरीलाई। धन्यवाद।
धन्यवाद।
केक खुवाइदिएको धन्यवाद रे कि।
ल आऊ तिमीहरूले खाना।
ल छोरी स्टार्ट गर्ने हो।
ल।
तिमीहरूले त मम्मीलाई नि खुवाइदिएन नानी।
अनुष्का, के भयो? भयो, खाइसक्यो? यता साइडबाट उसो गर है अलिकति।
अँ ल, खुवाइदिउ त ल।
खै म रिस्तालाई खुवाइदिन्छु पहिला।
मम्मीलाई पनि खुवाइदिने हो।
लु, ह्याप्पी बर्थडे। सबै खानु न, सबै खानु।
अनुहारै चल्ने।
बल्ल ठिक गरेँ कि।
ल रिस्ता। ल अनुष्का खिच।
सुमित ल।
भयो, पर्दैन रिस्ता। यो सानो यो गर न, सानो भयो हुन्छ।
यो हुरे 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 भयो नि त होइन। ल नाइस। सुमित ल खाऊ, सुमित ल।
त्यसै हेपी बर्थडे भन्ने त्यसै हुन्छ र, त्यस्तै गरेर त हुन्छ नि है।
अहिलेसम्म काम बनाएको थियो नि ह्याप्पी बर्थडे।
प्लेट लिएर आऊँ मैले।
केटाकेटीको हो, आइन्दा त एक टिका लगाइदिने हो सधैँ।
ल,
बर्थडे।
थिएन, अहिले नयाँ जमाना आयो,
ठिक छ, अलिक पुछौँ ल।
ल तपाईँलाई नि हो नि त।
त्यो सानो बल हेर न, त्यो
सुमित, मैले ल्याएको छु।
कि यहाँ यस्तो झन्डै
कोही कोहीले बत्ती बाल्छन् र निभाउँछन्, बत्ती बालेर निभाउनु।
त्यो सिसाको बोल धुम मैले।
फाइनली ल।
चारवटा मात्रै छ।
धन्यवाद।
एउटा मात्रै।
अब मम्मी चाहिँ अलिकति एजेड भयो।
मैले धोएर आएको त्यो ए उतिमा हो साथी, सुजा लिएर आएको थिएँ।
मम्मीको अलिकति एज चाहिँ गयो।
ए यहीँ ल्याएको छु। बोल यहाँ ल्याएको छु कि?
सो अझ रेस्पोन्स होइन, अझ आउने फर्दर डेजहरूमा त होइन धेरै कुरा परेडमा आउनेवाला छ, प्रिपेयर हुन्छ होला मम्मी होइन।
बोल सर।
Thank you. Finally साथीहरू ल केक सेक काटियो होइन, रङ्गी चङ्गी वाली होइन।
ए यहाँ पनि लगाइदिन्छ त, लगाइदिन्छ।
के भयो त नि, ल आज ह्याप्पी बर्थडेमा त लाउनु पऱ्यो नि त अलिअलि।
बच्चाहरूले उता तल्लैपट्टि राखे नि हुन्छ, के हुन्न। ल हाम्रो कहिले हो यता हाम्रो अब biryani is ready to serve to eat होइन। ल यहाँ बिरयानी बनाउने मान्छेको अनुहार हेर्नु होला एकपटक साथीहरूले। Hi say hi.
Hello hello, what's up guys.
ल ल सर्भ गर्दैछ होइन, किनभने मेरो ढङ्ग छैन त्यही भएर। दामी भएछ। के बिरयानी भन्छ बुढो यसलाई? चिकन बिरयानी भन्छ।
अनि दम बिरयानी भन्ने छुट्टै छुट्टै हुन्। यहाँ पक्का बनाउने मान्छे छ नि त, त्यही भएर 1 2 3 भयो सुमित, 4 5 6 7 भयो है। ल हेर्नु त्यहाँ ड्याङ्ग लाएर है।
अनि मासु पनि पुरा गनी गनी राख्नु भयो त।
शुभमले ह्याप्पी बर्थडे भनेछ,
होइन सुमितले त फेरि मिसिन्छ नि, यो त बिरयानीको प्रक्रिया नै यस्तै हो नि सुमित।
अन्त नि यस्तै हो, गनेरै हो कि
अँ नत्र भए त।
ह्याप्पी बर्थडे भनेछ शुभमले।
हो। से thank you
Happy OMG happy birthday to Suja Phupu भनेछ।
हो, thank you भनिदेऊ न। ल यहाँ भाग लगाउँदै हुनुहुन्छ, कति कति भाग लगाउनु भएको?
टिस्यु कता गयो बरु टिस्यु?
फेरि घाटा पर्ला है।
टिस्यु रे?
टिस्यु
अँ टिस्यु पेपर देऊ न भनेको।
टिस्यु पेपर त मैले त ल्याइनँ, त्यो अर्को पेपर छ है सुमित,
त्यो अर्को पेपर कता कता राखेको छु मैले
होइन सुमित,
कहाँ हो देखेको थिएँ मैले अस्ति यहीँ माथि छ, फेरि फ्रिजमाथि हो कि?
यहाँ यता कुनामा यो ढोका पछाडि हेर्दा एकचोटि, ढोका पछाडि हेर्दा एकचोटि
अँ त्यहीँ छ, हेर त जानु त, हेर
छ जस्तो लाग्यो यहाँ।
दामी भएछ है रिस्ता
उसलाई त उहाँ फिस्ट गर्न मन लागिसक्यो।
हो, बास्ना नि आएको क्या है।
भेट्छ उतै उहाँ।
यहाँ रहेछ भयो मन
ल
भएको बेला अब
यादै नगरेर रहेछ क्या
निकाल निकाल, यहाँ अहिले चाहिन्छ क्या यहाँ उसमा पनि।
खै
ल साथीहरू
मासु
ए यहाँ यता मुनि होला सायद,
होइन, त्यो हालेर त्यसमा हटकेसमा हाल्नु लागि त्यो यो हालेर थप्ने लिएर जानु लाग्छ नि।
ल
कता गयो त्यो खै बाबु hotcase खै?
what हट्केस उयो त छ, उयो यहाँ छ।
उता रहेछ।
हटकेस
अँ त्यो उस भएको कलेजो बाङ्गो भएको।
अलि राम्रै खालको बरु हटकेस लिएर आयो हुन्थ्यो नि, यसो सोचेँ मलाई आएर।
ल यो हाम्रो केसर रे, यो कलेजो बाङ्गो फ्राई गरेको।
त्यो साटिएको हटकेस हो कि
मम्मीलाई देखा न, मम्मीलाई देखा न, मम्मीलाई देखा न।
के भर्खरै खिचेर राखेको?
ए अघि बनाएर रहेछ।
गिलास लग्नु
त्यहाँ चारवटा छ है,
अँ चारवटा छ।
रिस्ता।
यहाँ रोस्ट रेडी भयो।
चारवटा छ। अरू चाहिँ सामान यो
ओइ त अलिकति गिलास समाते।
कोक गिलासहरू लिएर जाऊ है। ल यहाँ एउटा खाना पनि लगेर जानु पऱ्यो अब पालैसँग है।
कतिवटा सक्छु हो मैले?
1 2 3 4 5 6 7।
कुन कुन गिलास हो?
हो त्यो लगेर जाऊ, हामी लिएर आउँछौँ।
कुन कुन गिलास?
त्यही सबै चारवटै, त्यो चम्चा पनि लिएर जाऊ है।
बोकौँ एउटा गिलास हो। होइन ले ले।
लु आज बर्थडे गर्ललाई चाहिँ यहाँ सुखले बस्ने, आरामले कुर्सीमा बस्ने पो गराइदिनु पर्छ त। कहाँ थियो कहाँको सबै मैले गरेर के गर्ने हो।
त्यस्तो त हामीलाई भन्नु पऱ्यो नि।
कतिवटा यति लगौँ?
ल अँ लैजाऊ, दुईवटा चारवटा म लिएर
ए त्यो म अटाएँ।
अहिले त कहिले सक्नु
आउँछु।
होइन मलाई
हिँडिरहनु आएको रहिरहन्छ नि होइन।
4 5 6 7 यहाँ छ।
दिनु मलाई
उयो रिस्तालाई देऊ भन्ने
यो गिलास।
गिलास।
सक्छ
ल सक्छ कि नसक्ने?
ल होइन फुट्छ कि भनेर।
अँ ल ल ढोका खोलिदेऊ अनुष्का है।
अँ
ल
नानी सक्छु।
ल ल यहाँ सेफ मिस्टर सेफले उहाँ सबै उहाँ एरेन्जमेन्ट गर्दै हुनुहुन्छ।
उसो भयो भने त उस गर्न पनि सक्दैन होइन सर।
कहिल्यै मनाइएको थिएन बर्थडे, यसपालि नै हो, यसो फ्यामिलीसँग मनाऊँ भनेर।
अब यो चाहिँ है एउटा ट्रे पनि, ए ट्रेमा त हुँदैन है सुजा है, पुरै हातैले
अँ हातै लैजानु पर्ला सुन।
ल
चम्चा त पऱ्यो।
ल
are you happy?
अचार खै अँ
ल अचार म लिएर आउँछु है। ल will be back. ल यहाँ सबैको हामी अब खाएको नि खिच्नु पऱ्यो नि,
खाएको नि खिच्ने हो। बर्बाद परिहाल्छ त त्यसो।
भ्लगमा राख्ने हो नि। रमाइलो गरेको त राख्नु पऱ्यो नि, भोलि पर्सि फेरि एकचोटि कोट्याएर हेर्न मिल्छ, फेरि भोलि पर्सि फेरि भ्लगमा ठ्याक्कै हेर्न मिल्छ नि सबै युट्युबमा हेऱ्यो भने।
जुठेलाई पनि राखिदिएला फेरि।
ल सुमित is also ready. ल
अनि त्यस्तो हो भने त अलिक ठाउँ सानो साँघुरो भएन त यहाँ बस्ने।
माथि झन् कति साँघुरो हुन्थ्यो होला भन्नु न, होइन?
त्यहाँ बस्यो न।
माथि पनि हुन्छ यहाँ।
ल
ए नानी तिमीहरू त्यहाँ बस्यो, उहाँ बस्यो
ल रोस्ट आइपुग्यो है, रोस्ट।
रोस्ट पनि छ त्यहाँ।
सबै उस गरिदिनु।
अचार र कोक ल्याउनु पर्ने, ए कोक आएछ, अचार
अचार छ सुमित माथि है।
ए ल ल।
ल किन यो एन्टी लाइट परेर हो क्या कस्तो एक्कासी।
होइन, कागती पानी हो क्या त्यो?
ए नानी, ऊ त्यहाँ ओछ्याउने कुरा ल्याइदियो त।
होइन ड्याडी, यहाँ बस्छु म।
अर्को पनि छ क्या त्यहाँ, थुप्रै छ।
ल के कसलाई हो?
उठ्नु त मलाई हो, तपाईँ देखेन नि त फेरि।
देखेको छ।
अरू नै ओछ्याउने कुरा छ नि, कहाँ छ?
सुन्दा
बियर ओके।
सुमितलाई पनि चाहिन्छ, ओछ्याउने कुरा चाहिन्छ।
अन्त बस्छस् त?
म त यहाँ बर्थडे गर्नु भएर यहीँ ट्याक्क त्यहाँ क्यामेराको अगाडि देख्न परेन।
तेरो नाखैमा ठस्सी पर्ने।
ए म यहाँ बस्छु।
सुमित त कहाँ बस्ने? यहाँ बस्ने कि? चिसो पुग्यो?
ल ल लिउ लिउ, अब के ट्वाल्ल परेर हेरेर बस्ने, खाना अगाडि छ।
ल खाऊ गाइस। ओ त्यो पानी पनि हुन्छ,
त्यो रोस्ट पनि उस गरिदिनु न,
ल अहिले अहिले ल
हुन्छ।
ल त खाऊँ है त।
सँगैसँगै खाने हो कि त्यो पनि सबैलाई।
सँगैसँगै खाने हो।
ल
उठ न हजुर, दुई मिनट आऊ न तिमी।
कस्तो मलाई पो
बर्थडे गर्ल भएर त झन्
अँ त्यही हुनु,
झन् आरामले बस्नु दिने हो पो मलाई।
दुइटा दुइटा हाल छेउछेउ हाल मम्मी बाबाले एउटा हाल।
आनन्दले बस्न दिने अरे।
तिनीहरूलाई त ठुल्ठुलो राखिदिनु पऱ्यो नि।
Thank you.
अर्को पनि राख्दै।
विन्स एकैचोटि हालिदिउँ है।
खाऊ हुँदैन मम्मीलाई उता
एउटा
होइन, म खाइनँ
भयो
अरू कम खाने
भयो एउटा।
ल है सुजा, फेरि पनि ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना।
ल, जन्मदिन धेरै धेरै शुभकामना।
ल सुरु गरौँ न।
धेरै खायो भने छुट्टै
ल सुरु गरौँ,
हस् ड्याडी,
राख्ने, भोलि खाने।
सुरु गरौँ।
रवि दाजु खायो ल, ल सबैजना खायो
हस्
खायो है ल।
ल।
ल खाए है।
ल है सुरु।
ल
ल ल, आज नानीको ह्याप्पी बर्थडेको चाहिँ भजन सुरु भयो।
ल।
त्यो मिटिङै आउनु आँट्यो। ड्याडी म पनि खान्छु त सुनि।
हस्,
ल
ल गाइस, नुन के हो जस्तो
यहाँ भित्रभित्र नि मासुहरू के खाने, यहाँ खोजेर खाने
नुन ठिकै भएछ है।
मिठो भयो।
हो। अचार छ, दाल साल अब बनाउनु कुरो भएन, त्यही भएर अचार बनाइदिएको। अचार पनि छ त्यहाँ। मिठो भयो है।
मिठो भयो।
त्यो खानु
Krishna, how was the dish? It was good?
एकदम good, yeah, it's pretty good.
All right.
बाहिर पार्टीमा जाँदाखेरि खानुहुन्थ्यो कि हुन्थेन ड्याडी तपाईँ?
सो साथीहरू, अब हामी खाना सुरु गरिसक्यौँ।
हो, खानु
सो पछि भेटौँ है हामी।
केही हुन्न,
You know, I love that's why I bought I buy
केही हुन्न अरे।
ल सबै के अवस्थामा छन्?
पनि के भन्छ यार बाइक।
ढाडिएर
अब अस्ति पन्जर मात्रै छ यहाँ।
त्यस्तो
अब
अस्ति 15 गरी
ढाडेको खाएर
मिठो भयो
अगाएर
अगाएर भन्नु ढाडिएर।
अगाएर।
ढाडिएर भन्ने।
शब्द चयनै कस्तो गलत होला एकदमै।
अझै उहाँ रोस्ट तान्दै हुनुहुन्छ भाइले। एउटा रोस्ट त अझै सिँगै बाँकी छ, यो खान नसकेर यहीँ तिन तिनवटा रोस्ट यहाँ बाँकी भयो मेरो। यहाँ मलाई घाटा लाग्यो एउटा।
कस्तो रहेछ नि पुरो ये नि हड्डीसँगै रहेछ।
ऊ अनुष्काले खान्छ भनेर उहाँ पहिल्यै लुका थियो होइन अनुष्का?
मैले सेयर गरिरहेको छु यहाँ।
अस्ति 15।
बेसरी धेरै खाइयो हो नि त। यहाँ अस्ति पन्ध्र मात्रै त छ नि।
कस्तो कमेडी कुरा गर्दै
अब अस्ति पन्ध्र कुकुर भएको कुकुरलाई लैदिने हो कि छैन?
त्यस्तो कुरा अनि ढाडिएर के भन्ने कुराहरू राख्ने राम्रो हुन्छ र हुँदैन?
हो नि, पेट खायो अनि खाएपछि त ढाडिन त नि पेट हो, त्यही भन्नु खोजेको मैले, होइन त?
राम्रो मान्छेले त्यस्तै त हेर्छ नि त कमेडी कुरा। आफ्नो त्यो के अरे निधारमा लागेको त्यो केकको त्यो उस पनि त्यो पनि देखा।
ए अझै छ र?
छ नि।
के हो त नि देखेर। बर्थडे गर्ल आज के अरे, बर्थडे गर्ललाई के अरे 7 खुन माफ।
के हो?
जोकन छ कि अब एक नम्बरको।
आज जे गरे नि भयो, सात खुन माफ भनेको के
ए
आज बर्थडे स्पेसल भएर बुझ्यो?
बुझेँ।
हाँसेको के भयो नि त। खोइ करम करम चपाउँदैछ अझै। सुमितले थप्यो, अर्को कसले थप्यो? अनुष्काले थप्यो बिरयानी।
के रोस्ट त थपेन मैले।
अझै बिरयानी त यहाँ टन्नै छ अझै।
बिरयानी
रोज थप्ने छ के अरे त्यहाँ?
यो बाँकी भयो रोस्ट, यहाँ बाँकी भयो। अरू त खाइयो झन् कोकसँग खाएको है, ढाडियो कि त्यही भएर त ढाडियो भनेको नि। आज जति खाए पनि अब मलाई गिफ्ट दिनु 10,000 निकाल्नु यहाँ। अनुष्काले छोरीले चाहिँ गिफ्ट ल्याइदियो उहाँ बुझेर मम्मीलाई के चाहिन्छ भनेर उहाँ गमला समला सबै ट्याकटुकै उहाँ दुईजनाले ल्याइदियो उन बुझेर। तपाईँले भने मलाई गिफ्टै नदिने, 10,000 खुर्खुर निकाल्नु यहाँ।
के गर्ने हो र 10,000ले?
अनि
ड्याडी त मक्कै
कहाँ लैजाउँला, कहाँ लैजाने हो पैसा पाएर त्यसले?
कागजमा टुक्रा टुक्रा गरेर बनाएर दिनु न।
कतै लैजाने फेरि उसलाई दिनु त हो नि। किन यो अँध्यारो अँध्यारो भएको साह्रै एन्टिलाइट भएको घरि अँध्यारो घरि उस छ कि। ल यस्तै छ रमाइलो। ह्याङ भइगयो तपाईँको फोन
ट्राई।
भएछ।
खाऊँ न।
ल अब सबै सोर्नु पऱ्यो, सबै अब भाँडा धुनु जानु पऱ्यो सुमित।
को त्यहाँ छैन? ए
अब कसको भाँडा धुने पालो?
बस्ने एकछिन। होइन म धुन्दा नि
हेर न
ल जाम त नि, होइन बिस्तारै जाने हो।
ढिलो भयो तिमीहरू फेरि।
रिस्तालाई पुऱ्याइदिने पहिला सुरुमा, अनि त्यसपछि उस गर्नु पर्ला।
कहाँबाट?
माटी पानी हिँड्न नि
शीतल देवी।
शीतल देवी हो
शीतल देवी।
त्यो, ठ्याक्क शीतल देवी तल हस्पिटल चोक जाने छ है, त्यसको यतापट्टि भित्र जाने गल्ली है।
अनि अर्को को रे नानी? अस्ति कहिले एकचोटि आएको थियो नि।
के अरे
नो
ए
अँ हिरा त गाउँ गइसक्यो है।
तनाउ पनि छ कि क्या?
ल सी you soon. के अरे अनुष्का, कफी हाल्ने मान्छेहरू ट्रेनिङ गएको अरे कफी सिक्नलाई, त्यो गिलासमा कप कोक हाल्नलाई काम कि हात यस्तोहरू नि कफी ट्रेनिङमा जाने रे अझ हेर न।
के अरे?
कति दिन भयो?
कति दिन भयो?
भयो नि 2 हप्ता बढी भयो है, दुइटै जान्छन् सँगै
3 हप्ता हुन लाग्यो। भयो र तेरो
कहाँ भने
ए दुइटै जान्छ?
भएर मेरो हुन लाग्यो। मेरो 2 हप्ता भयो। भयो। अँ।
ए जाने रिपिटेडली गर्दा नि भयो क्या होइन, रिस्तासँग
नै दुईजना सँगै जान्छ त्यसो भने।
म त बल्ल 1 हप्ता 3-4 दिन भयो जस्तो लाग्यो।
त्यही गर्ने, फेरि जान्छ त्यहीँ जाने
गनेर राख्नुपर्छ त्यस्तो कुराहरू।
गर्ने।
त्यहाँको त्यहाँ हाजिर गराउँछ होला कि के को चाहिँ गनेर राख्ने।
हाँसी बनाउँछ होला नि त।
घर त
तैँले सब कुन समाजमा जागिर खाए जस्तो हो।
थुप्रैजना छ, धेरै छ।
छन् होला,
हामीसँग हाम्रो टाइममा ट्रेनिङ गर्ने 2 3 3जना अझै छ।
5जना।
तिनजना मात्रै छ।
3जना अझै छ कि, अनि हामी गरेर 4 5जना।
3जना दुईजना होला, 5जना।
के तिमीहरू जस्तै स्टुडेन्ट हो कि अरू अरू पनि हो?
अँ,
तिमीहरू जस्तै स्टुडेन्ट भर्खर भर्खरको छ कि अरू पनि छन् भन्नु?
एउटा चाहिँ एससी दिएको, अरू चाहिँ एउटा ब्याचलर पढिराख्नु भएको दाइ हुनुहुन्छ, अर्को चाहिँ
छन् अरू नि।
ए
12 पास।
अहिले उसमा पोखरामा पनि एसइसी ट्यालेन्ट भनेर देखाएको थिएँ, मिस नेपाल जस्तो उयो फेसबुकमा आएको थियो।
अँ सधैँ गर्छ त्यो त।
साथीहरू
अनि मिस एसीमा जान्छ।
उता राख्नु भएन त यहाँ पाउने।
यसरी ट्रेनिङ हुँदो रहेछ मिस नेपालमा के के भनेको
मिस एसी।
पोखरा मिस
ल सबभन्दा लास्टमा सुमित भयो खाने।
एसई पोखरा भनेर।
मैले हो क्या सबभन्दा चपाई चपाई खाने, अरूले त मुखमा पर्ने बित्तिकै निल्दो रहेछ।
हामी अलिक छिटो चपाउँछौँ कि तपाईँ ढिलो चपाउनु।
अस्ति तल
खासमा खाना खाने भनेको नि ढिलो खाने नि।
ल जाम न त हिँड्न माथि।
बिहामा हरबहादुर इन्सपेक्टरले ढिला खाने, अनि त्यहाँ त एउटै केटीले यस्तो खायो भने स्वास्थ्य हुन्छ,
किन आइरहेछ?
कस्तो अँध्यारो आएको के भएको?
फर्कर्को देखिन्छ।
ल अब लास्टमा चाहिँ यो बर्थडे केक चाहिँ डेजर्टको रूपमा होइन अनुष्का?
यस।
ल
मामालाई
ल सबैलाई सर्भ गरिदेऊ, च्याट्ट खान पर्छ अनि घर जानुपर्छ।
ओ यो
पेट त कहाँ राखौँ कहाँ राखौँ भन्छ।
राख्न अब कता राख्छस्?
के भएर यहाँ यिनीहरू धेरै थोरै भएर झगडा गर्न लाग्यो क्या यहीँ।
फ्लावर आधा आधा गर्ने भनेको क्या?
बाजे अजीलाई देऊ।
यो फेरि यो केक धेरै खायो भने त के हुन्छ?
त्यो उस गरिदिनु न, बाँड्नु न त्यो नि।
अनि अनि यो
अलिकति खानु। के हुन्न,
यो फेरि
अलिकति खानु कि एक चम्चा।
यो केक धेरै खायो भने
यति थोरै छ।
यो चाहिँ यहाँ सुमितले अहिले खान्छ।
अघि नै खाएको नानी।
मैले खानु मन
मैले खुवाइदिएको थिएँ मलाई।
बाजेले भयो।
सुमी मामालाई देऊ नि त अनुष्का।
मलाई थोरै लाग्यो, म धेरै खानु।
देऊ।
यति भएपछि यो धेरै खाने चिजै होइन, किन भन्दाखेरि
त्यहाँ खाऊ, त्यो चम्चाले नि खाऊ।
भित्रको यो खाना हुन्छ नि, खानालाई पच्न दिन्न अरे क्या।
छ नि।
यो मलाई हो।
माथि राख।
ल सुजा खाएँ मैले।
अनि बर्थडे गर्ल भन्ने बर्थडे गर्ललाई चाहिँ यति थोरै दिन्छ नि कसैले? हेर त।
बर्थडे गर्ललाई थोरै दिन्छ।
ओके। ए झन् थपिदियो ल, thank you. ए तिमी चाहिँ त्यहीँ ग्र्याब गर्ने भनेर हो क्या हो? आमा आमा अलिकति माथि राखिदियो, भोलि अझै बाजेले खानुहुन्छ, अजीले खानुहुन्छ। हो त्यति खाऊ। तिमी त खाइरहेछ नि, सुन मामा उसो खान्छ नि।
काट्नै लागेको थियो।
हो त नि, त्यति चाहिँ माथि फ्रिजमा लगेर राख्ने। भोलि अजीलाई दिउँसो अजीलाई भोक के अरे यसो उस खाने बेलामा क्या
आज आएर आउनु भयो उसले।
अजीलाई के खिच्न पनि दिन्न।
हेलो हजुर, अब आउनु लाग्यो। हजुर ल ल, अब आउनु लाग्यो।
त्यो पनि मिठै छ है।
त्यस्ता पनि फोन आएर।
कति राखेको छन् भिडियोहरू?
एउटै दिन चाहिँ फेस पनि अलिकति यो मोटो भएर नत्र भने उस्तै छ।
एउटा
उस्तै देखिन्छ क्या दुईजना।
यताबाट खिचिदिनु नि, यहाँबाट।
त्यहाँ दुइटा केटी नाच्छ त्यहाँ।
यहाँबाट खिचिदिनु।
चिन्नु पनि छुट्याउनु नसक्ने।
हो त्यस्तै त हुने नि भाइ।
यस्तो राम्रो नाच्छ कि गेटभित्र
को कुन हो, को कुन हो आफै छुट्याउनुहोस्।
केटाले
कस्तो देखिन्छ कि झन् यहाँ चस्मा लगाएको छ।
खै तिमीहरूको फोन फोटो फोन ल्याऊ त, खिचिदिन्छु।
किन?
गणतन्त्र हट्छ।
ल फाइनली साथीहरू, यहाँ हामी बल्ल अराइभ भयौँ नि। वाइफ बिचरा। ल ह्याप्पी बर्थडे।
कति ह्याप्पी बर्थडे भन्ने।
ल बेटु के गर्दै हो? हाँ हो, ल बेटु पनि आइपुग्यो। सो साथीहरू, आजको भिडियो चाहिँ अब हाम्रो लगभग यति नै रहन्छ होइन। अनि त्यही हो, आज खाना पकाएर यताउति गरेर होइन खाँदाखेरि चाहिँ अलिकति समय नै लाग्यो। मेरो यहाँ फेरि गिफ्ट आएछ, छोरोहरूको गिफ्ट।
छोरी दुईवटा छोरीहरूले दिएको गिफ्ट।
दुईवटा छोराहरूले चाहिँ दिएको गिफ्ट कताबाट ल्याएको थियो नि अनि तिमीले यो?
क्यारी फोरबाट।
क्यारी फोरबाट हो।
डोन्ट हो त्यस्तो भयो कि हेर्नु न।
त्यो त क्यारी फोरबाट चाहिँ ल्याएको रहेछ ल बेटाहरूले चाहिँ है। ल फाइनली साथीहरू, यो भिडियो चाहिँ हामी अब यहीँ इन्ड गर्छौँ होला है। छोरो नि त्यता बस्छ छेउमा। ल यो फाइनली सम्पूर्णलाई thank you भन्न चाहन्छु। वान सेकेन्ड मम्मीलाई ह्याप्पी बर्थडे होला होइन।
Thank you so much.
भन्दै ल साथीहरू,
फेसबुकमा पनि सबैले विस गर्नुभयो होइन।
सम्पूर्णलाई एकदमै धन्यवाद।
फेसबुकमा एक एक सबैजनालाई thank you भन्न नसके पनि यही च्यानलबाट होइन, तपाईँको च्यानलबाट thank you भन्न चाहन्छु सबैजनालाई।
एकदमै ब्युटिफुल विसको लागि
फर your बेस्ट विसेज होइन।
एकदमै। ल भन्दै साथीहरू है, नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु हुन अनुरोध गर्दै फेरि भोलि अर्को भिडियोको साथ उपस्थित हुने बाचाको साथ यो पोखरी लोकल केटो बिदा हुन चाहन्छ।
बाई।
जय नेपाल।